ल, हाम्रो गाउँठाउँमा पनि यस्तो एक्सर्साइज गर्ने ठाउँ छ।
नाङ्गो वनमा यस्तो राम्रो बिरुवा भएपछि यो धरतीले मलाई आशिष दिन्छ होला कि सराप दिन्छ?
तपाईँलाई त आशिष दिनुहुन्छ नि।
आमै।
भगवान्ले हजुर।
नाङ्गा ऊ त्यो पञ्चकन्या पर गाउँ।
आशिष दिनुहुन्छ नि तपाईँलाई। तिमीले के हो, पात दिन्छ कि के हो? कुकुर त तिम्रो पछि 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 हिँड्छ त। ल, हाम्रो गाउँतिर चाहिँ यसरी बाख्रा यहाँ चर्दैछ, बाख्रा चरन। ल, ए। कतिवटा छ दिदी बाख्रा?
अँ, मलाई जानी जानी यस्तो बाटो ल्याएको नि अनि।
ल, जानी जानी ल्याएको है मैले।
तर यति लाइट तरिकाले झऱ्यो।
तर हल्का ज्यान अनुसार चाहिँ हल्का झरेको है।
ज्यान अनुसार मेरो ज्यानै हल्का नि।
ल, लाफिङ बुद्ध। के हो, घुँडा छिटो दौडिन्छ भनेर हो बाँधेको?
जोगाएको नि त, भोलि हिँड्न पर्दैन।
ओ, ठिक छ, ठिक छ।
दाइलाई भन्ने त त्यो गर्ने मान्छेलाई।
हाम्रो भाइहरूले यहाँ ढुङ्गा फोर्दै हुनुहुन्छ, भाइहरूलाई सघाएको एकछिन। सघाएको भन्दा नि पसिना निकालेको।
आँखामा लाग्छ है।
हेलो, नमस्ते, good morning, welcome to my channel. तपाईँहरू सबैजनालाई स्वागत छ, नमस्ते मेरो भिडियोमा। हाम्रो म्याडम सर चाहिँ यहाँ पानी परेको नहिँडी भएन अरे, पानी चाहिँ फिसफिस परिरहेछ। यो उकालोमा हिँडाएर मुटुको एक्सर्साइज गराउनु पऱ्यो भनेर चाहिँ आज हामी हाम्रो गाउँमा चाहिँ यस्तो छ, हाम्रो गाउँको बाटो हिँड्दैछौँ। ल, यो के अरे, कस्तो भन्नु नआएको, उत्तिसको रुख। ल, यहाँ हाम्रो कुकुर, यहाँ यो यसलाई नुहाइँदै पुगेको छैन आज। यो मैलामा यो कहाँ पानी परेको, यो धुलोमा खेलेछ है। हेलो म्याडम सर, के छ नि, ठिक छ? Good, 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 well done. ल, ए, अर्को पनि आयो यसको साथी। ल ल है साथीहरू, यहाँ चाहिँ हाम्रो गाउँको क्रिकेट मैदान। यहाँको सानो सानो बच्चाहरूले चाहिँ यसो क्रिकेट खेल्ने काम गर्छ। यहाँ चाहिँ चिप्लो चिप्लो पनि छ। हाम्रो गाउँ हेरिहाल्नुहोस्, यता माथि जङ्गल, हामी चाहिँ जङ्गलतिर जाँदैछौँ। म्याडमलाई नजाउँ न पानी आछ भन्यो, नगई नहुने अरे। फेरि हाम्रो म्याडम बोल्नुहुन्न, हात मात्रै यस्तो थम्सअप गर्नुहुन्छ। के भन्ने अरे म्याडम? ओ, बोल्नै हुन्न, हात मात्रै यस्तो यस्तो गर्नुहुन्छ। ल, हिँड्नुहोस्, हिँड्नुहोस् म्याडम। म चाहिँ म्याडमको बडीगार्ड। अब ल ल, हाम्रो गाउँतिर चाहिँ यसरी बाख्रा यहाँ चर्दैछ, बाख्रा चरन। ल, ए, कतिवटा छ दिदी बाख्रा? ए हजुर हजुर। ल, यसको दाम चाहिँ कसरी हो यो? यो
अँ, मलाई जानी जानी यस्तो बाटो ल्याएको नि अनि।
ल, जानी जानी ल्याएको है मैले।
तर यति लाइट तरिकाले झऱ्यो।
तर हल्का ज्यान अनुसार चाहिँ हल्का झरेको है।
ज्यान अनुसार मेरो ज्यानै हल्का नि।
ल, लाफिङ बुद्ध। हाम्रो म्याडमले चाहिँ ऐसेलु खाँदै, यो सिजनको ऐसेलु पनि चाख्यो भने त मिठो।
कहाँ भने जस्तो भेटाएन, कोपिला मात्रै भेटायो।
ल, मैले चाखेन ल, तिमीले चाखेपछि पुग्छ मलाई। ल। Madam sir.
हाम्रो गाउँमा भाले पनि बाँच्दैछ है त। हो, यहाँ त यस्तो रहेछ नि त है। म पनि पहिलोचोटि म्याडमले गर्दा आउनु पाइयो है। यता हेर्नुहोस् म्याडम, म्याडमसँग भिडियो खिच्नु पाएको छ आज। म मक्खै छु। ल, हाम्रो गाउँघर चाहिँ यस्तै छ। ल, उत्तिस घारी। यता चाहिँ पर्यो काठमाडौँ सहर, हेर्नु लाग्छ रहर। ल, चराचुरुङ्गीको आवाज पनि आउनु सुरु भयो। चराचुरुङ्गी नि एउटा थेरापी पो हुन्छ त है, चराचुरुङ्गीको साउन्ड पनि। चराचुरुङ्गीको साउन्ड आयो, कुकुरको साउन्ड आयो।
पिकनिक खाएको यहाँ कहिले खाने?
ल, यहाँ चाहिँ पिकनिक खाने ठाउँ पनि रहेछ। यही पकाएर यहाँ कुखुरा सुखुरा ल्याउने, एउटा भाले ल्याउने है, छट्टै पकाउने खाने। ए कताबाट? ल ल हेर्नुहोस्,
ए, दुईवटा बडीगार्ड
यो दुइटा के हो, घोडा छिटो दौडिन्छ भनेर हो बाँधेको?
जोगाएको नि त, भोलि हिँड्न पर्दैन।
ओ ठिक छ ठिक छ।
माया गरेको आफ्नो सम्पत्तिलाई
कि छिटो घोडा दौडिन्छ भनेर बाँधेको हो कि भनेर नि,
माया गरेको, माया।
माया गरेको हो।
भोलिलाई चाहिँदैन।
बर्खामा त्यहाँ पानी हुन्छ है हो है।
White white.
ए बस बडीगार्डहरू। ए ल, कुकुरको साउन्ड आयो, कुकुरको साउन्ड, कुकुरको साउन्ड आयो। देख्यो क्या हामीलाई उड्यो है। कहाँ छ? देखेछ तिमीले? उडेर गयो त्यही हो यो। ए यो चाहिँ लप्सीको बोट हो।
हो,
उत्तिस घारीमा नसामा नारीमा पर्ला जारीमा।
आरु त नपाकी खाइसक्यो हो।
ए आरुको बोट है।
आरु हो भन्ने प्रुफ।
ल आरु पनि फलेछ यहाँ खै। ल है, अब यहाँबाट चाहिँ स्टारकेस छ, स्टारकेसै स्टारकेस जाने हो।
हामी हिँडेको थियो र थिएन नि है?
तिमी चाहिँ हिँडेको थिएन, म चाहिँ हिँडेको थिएँ। यो के हो, दानाको बोट जस्तो?
हो है, कहाँ दाना हुन्छ यस्तो लेख्नु।
ए चरा आयो, चरा चरा यस्तो
यहाँ त रोपेर रहेछ नि त पछि।
ढुक्कुर कुरले ढुक्कुर कुर कुर।
त्यता ढुकुर यता कुकुर।
ल यता चाहिँ ढुक्कुर, यता चाहिँ कुकुर हो। कुकुरले फेरि पु गर्दैछ फेरि। यो त पु गर्न आएर रहेछ नि त। त्यता ढुक्कुर यता कुकुर।
मल हालेको।
अँ बारीमा मल हालेको। ल आहा, चराचुरुङ्गीको साउन्ड। कताबाट जाने अब?
यता गाउँ रहेछ, यतै जाउँ।
अर्को बाटो चाहिँ यताबाट घुमेर यहाँ बस्ने ठाउँ पनि छ।
यो त तल जाने बाटो रहेछ है।
अँ यता उताबाट घुमेर आउनुपर्छ यो चाहिँ। यहाँ बडीगार्ड पातिदिन्छ नपातिदिनु यसलाई। तिमीले के हो पातिदिन्छ कि के हो? कुकुर त तिम्रो पछि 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 हिँड्छ त। म्याडम
हामी पनि यसको देखाएको बाटो राम्रो थियो क्या,
छ, यताबाट नि हुन्छ, यहाँबाट नि छ।
स्टेयरकेसभन्दा है।
स्टारकेस भन्दा यताबाट एउटा थेरापी हुन्छ है,
होइन, यो भनेको नेचुरल भयो नि त, अर्ग्यानिक
नेचुरल। आहा चराको साउन्ड। ल नेचुरल
नेचुरल ब्युटी।
नेचुरल।
नेचुरल साउन्ड नकराउनै उठ्छ फेरि। यतापट्टि आएर होला। के हो यो? चिप्ले कि के हो? ए उताबाट गएको थियो त्यो, यताबाट आउनु हुँदाखेरि खास बाटो चाहिँ यतापट्टि आएर हो, स्टार केसको बाटो। सिँढी सिँढी छ यहाँबाट, सिमेन्टेड गरेको। तर हामी चाहिँ यहाँबाट हिँडेछौँ। यहाँबाट पनि हिँड्नुहुन्छ मान्छेहरू। यो पनि पुरानो बाटो नै हो। ओहो ल, यहाँ चाहिँ हट पनि रहेछ एउटा, पानी पर्दाखेरि बस्ने हट होला यो। हामी सही बाटो आएर रहेछ नि त हिँडेर, होइन? यहाँ चाहिँ हट रहेछ। आहा, के हो यो? बाँसघारी कि निङ्गाला घारी हो? ल यहाँ चाहिँ निङ्गाला घारी पनि रहेछ है। निङ्गाला घारीमा होइन म्याडम, यता यस्तो राम्रो बाटो हुँदा हुँदा कहाँ जङ्गलतिर हिँडेको? हजुर, केही बोलेकै सुनेन। तपाईँ यता यस्तो राम्रो बाटो हुँदा त त्यता बाटो कहाँबाट हिँड्नु भयो भने नि?
सबै राम्रो चिजहरूले राम्रो गर्दैन नि ब्रो।
ल हाम्रो गाउँठाउँमा पनि यस्तो एक्सर्साइज गर्ने ठाउँ छ। अब वडाले गर्नुभयो कि उपभोक्ता समितिले गर्नुभयो कि आफ्नै प्राइभेट गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ एकदम जरुरी छ। यो चाहिँ विदेशतिर चाहिँ हुन्छ प्रायः जसो। यो ठाउँ चाहिँ मलाई नि एक्ज्याक्टली अब राम्रो थाहा भएन, तर यो तौलुङ चौतारादेखि नि माथि उकालोमा हो यो ठाउँ चाहिँ पर्छ। यहाँ चाहिँ तपाईँहरू एक्सर्साइज गर्न आउनु भने, वाकिङ गर्दै आउनु भने यहाँ आएर स्ट्रेचिङ गर्ने ठाउँ चाहिँ यहाँ तपाईँलाई राम्रो बनाइदिएको छ। यहाँ खुट्टाको हातको एक्सर्साइज गर्ने ठाउँहरू छ। यहाँ आउने तपाईँको अब वाकिङ गरेर आइसकेपछि स्ट्रेचिङ गर्ने ठाउँ यहाँ राम्रो छ। यो चाहिँ तौलुङ चौतारादेखि माथि यहाँ ए बस्ने ठाउँहरू, कुर्सीहरू पनि बनाइदिएछ, राखिदिएको छ, चेयरहरू। यहाँ माथि चाहिँ गुम्बा छ। यो गुम्बाको नाम पनि मलाई थाहा भएन है, म पनि पहिलोचोटि आउँदैछु। गुम्बा बन्दैछ, यो ठाउँमा पर्छ यो ठाउँ।
यो बाटो त हामी हिँडेको नि है, यहाँबाट तल माथि।
हँ? अँ, यता चाहिँ हिँडेको हामी, यहाँबाट तलतिर चाहिँ हिँडेको थिएन। हेलो हेलो, नमस्ते आमा। यो ठाउँको नाम के भन्छ आमा? कुन ठाउँ हो यो?
हजुर, यो तर यो चाहिँ मानेगाङ गुम्बा।
हजुर, मानेगाम गुम्बा।
हजुर। ए यो त नाङ्गै हो, त्यो स्वस्थानी बास लिपिगोडबाट हेर्दा।
यो चाहिँ के अरे सरकारले बनाइदिएको कि सबै व्यक्तिले बनाएको हो यो? यो खेल्ने ठाउँहरू यो।
ए यो खेल्ने ठाउँहरू चाहिँ शिवपुरीबाट भनेको जस्तो सुनेको थिएँ।
ए वडा नाङ्गै थियो पहिला चाहिँ।
यो त नाङ्गै हजुर, नाङ्गै सबै नाङ्गै थियो। म 50 सालमा एक महिना तालिम लिएको हात्तीवन बिउ दिएको शिवपुरी जलधारबाट।
हजुर हजुर हजुर, ए हजुर हजुर
मेरो बारीमा उमारेको बोट म 50 हेक्टरमा ऊ विष्णुमाथि शिर चान्देश्वर ऊ त्यो पञ्चकन्या भन्छ ताराभिर 50 हेक्टरमा उमार्ने म रोप्ने चाहिँ ठाउँ ठाउँको मान्छे।
हजुर हजुर, ए हजुर।
अब मैले बिउ ल्याएर उमारेको बिरुवा यो धरतीले मलाई श्राप दिन्छ होला कि आशिष।
तपाईँ बिउ भन्नाले यो उतिसको बिरुवा
हजुर, उति सल्लाह।
सल्लाहहरू तपाईँले रोप्नु भएको, तपाईँले उमार्नु भएको?
उमारेको म, रोप्ने त गाउँ गाउँको मान्छे।
ए, गाउँ गाउँ।
अनि के रोप्यो?
यो सल्लाह, यो उतिस चाहिँ 50 हेक्टरमा चाहिँ तपाईँहरूले रोप्नुभयो?
रोप्ने मान्छे, हजुर, रोप्ने त गाउँ गाउँको मान्छे, उमार्ने म हो।
हजुर। ए, यो बोट बिरुवा यहाँको जति पनि उतिसहरू अनि हजुर
औ विष्णुमाथि शिर चन्देश्वर ताराभिर ऊ पञ्चकन्यामा नाङ्गो हो।
यो उतिस भयो, यो सल्लाह भयो।
ओ त्यो ओ पल्लो डाँडाहरू 50 हेक्टरमा।
बिउ लाउने नर्सरी गर्ने चाहिँ उहाँ आमा हुनुहुन्छ हुन्छ? हजुर, आमा हुनुहुन्छ है।
म 80 वर्ष।
ल, आमासँगै भेट भयो, 80 वर्ष पुग्नुभयो है।
हजुर, नाङ्गो वनमा यस्तो राम्रो बिरुवा भएपछि यो धरतीले मलाई आशिष दिन्छ होला कि श्राप दिन्छ?
हजुर, तपाईँलाई त आशिष दिनुहुन्छ नि भगवान्ले, हजुर आशिष दिनुहुन्छ नि तपाईँलाई।
आमै, पञ्चकन्या नाङ्गा ऊ त्यो पञ्चकन्या भने ऊ परको। तर पहिलो पहिलोमै लक्षण होस्, उन्नति होस्, प्रगति होस् हजुरलाई।
हजुर
ल ल भगवान्, म फेरि धन्यवाद हजुर।
हजुर, हुन्छ, हस्, ल धन्यवाद आमा, ल बाई बाई।
म फेरि तीर्थ पनि घुमेर आएको मान्छे हजुर।
हजुर, ल लागेँ आमा, ल हस् ल। खेल्दैछ यहाँ, चराचुरुङ्गी भिडियो हो। रुखमा फ्युचरमा चाहिँ चौकी डाँडामा चाहिँ यस्तो बन्ने रहेछ पार्क चौकी डाँडा।
दाइलाई भन्ने त त्यो गर्ने मान्छेलाई
हाम्रो भाइहरूले यहाँ ढुङ्गा फोर्दै हुनुहुन्छ, भाइहरूलाई सघाएको एकछिन, सघाएको भन्दा पनि पसिना निकालेको है मैले यो।
आँखामा लाग्छ है।
ल भरे
जो दाइ हार्ड वर्किङ हुँदो रहेछ, पाल्ने रहेछ बुढी चाहिँ।
अब
आँखामा लाग्छ, भयो छाडिदिनु,
यो अलिक भएन होला, अलिक फुट्ने खालको
सबै फुटेकै छाडिदिनु। अहिले कता लाग्छ अनि भयो, म हिँडेँ भागेँ।
लाग्दैन, पसिना निकालेको पो त।
घरमा गएर काम गरेर निस्किहाल्छ नि पैसा। भयो क्या अहिले आँखामा उछिटिन्छ। आ म त गएँ है, नगर भनेको रहेछ, कति साह्रो गर्छ भने नि। हो नि त के म यता माथि चाहिँ हिँड्न पाउँदैन, यता के यता यो माथि
कता अरे? ए यता पाउँदैन, यता चाहिँ यो के अरे शिवपुरी, यो चाहिँ के अरे नेसनल पार्क जङ्गल पर्छ।
यता चाहिँ हिँड्न मन लागेको कि
यो भित्र जानु चाहिँ अब के अरे उता मेन गेटबाटै जानुपर्छ, गेटबाटै होइन।
यो भित्र।
यहाँ चाहिँ अब टिकट काट्नुपर्छ। अब भित्रभित्र गयो भने त गयो, तर आर्मीहरूले भेटायो भने फेरि टिकट देखाउन सक्नु पऱ्यो। टिकट काटेर मात्रै जानु पाउँछ है भित्र चाहिँ।
अहिले मलाई के रहेछ रे,
कति राम्रो है यहाँ, कस्तो बाटोमै केरा कसरी बच्यो यो केरा यहाँ।
हामीले नि उकालो चढेर इन्जोय गऱ्यौँ, पसिना नै आएको छ मजाले।
सिउ
तपाईँहरू पनि यो दाजु र यो दिदीलाई हेरेर इन्जोय गरिदिनु होला।
सिउ नेक्स्ट भिडियोमा। ल सबैजनालाई बाई बाई।